शाहका उत्तराधिकारी, विशेष गरेर उनकी बुहारी राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाह, तिनीहरूलाई साथ दिने अमर सिंह थापा जस्ता वीरहरूले गर्दा चलन त हाम्रो टिस्टादेखि लिएर काँगडासम्म अथवा सप्तसम्म भन्ने चलन छ, तर सम्पूर्ण काँगडा राज्यलाई पनि आफूभित्र अन्तर्भूत गरेर जितेर काँगडाको एउटा प्रसिद्ध किल्ला, जुन किल्लालाई जित्न मुगल बादशाहहरूलाई पनि हम्मे हम्मे परेको थियो, नेपालीहरू अमर सिंह थापाको नेतृत्वमा चम्बासम्म पुगे, अर्थात् रावी नदीको किनारसम्म पुगे।
ती बडाकाजी अमर सिंह थापा जसले पन्जाबका महाराज रणजित सिंहले 1000 सुनका असर्फी काजी रामदास थापाको बिहेमा पठाउँदाखेरि आफ्ना छोरा सोझै त्यो ढुकुटीमा जम्मा गरिदिनु भयो। अहिले त त्यो नानक असर्फी 1000 त दसौँ करोड होला दाइजोमा आएको। जे जति पाए अमर सिंह थापाले दानमा दिए, चाहे त्यो गङ्गोत्री, चाहे कामरूप कामाख्या, चाहे बैद्यनाथ धाम डोटी, तनहुँदेखि लमजुङदेखि लिएर सारा हरेक क्षेत्रमा अमर सिंहले दान मात्रै दिए, त्याग मात्रै देखाए, नेपाल आमाको लागि प्राण त्यागे।
यदि त्यो बेला 1838मा सिराचोकको लडाईँ चौबिसे राज्यहरू पाल्पा, कास्की, लमजुङ जस्ता पश्चिमका राज्यहरूलाई यदि अमर सिंह थापाले त्यो लडाईँ युद्ध जित्न नसकेको भएको भएदेखि आजको नेपालको इतिहासको सिमाना परिवर्तन हुन सक्थ्यो या यही सिमानामा रहन सक्थ्यो कि सक्थेन, त्यो पनि एउटा इतिहासमा बाँकी नै छ।
उहाँ बाल्य अवस्थामा रहँदाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाहले उहाँलाई गोद लिएर उहाँको संरक्षण गर्दै अगाडि बढाउनु भयो र उहाँ 11 वर्षको उमेरदेखि मकवानपुर गढी हुँदै सिन्धुली गढीसम्म प्रत्यक्ष लडाइँमा सहभागी नभए पनि उहाँले चाहिँ हात हतियार बोकेर समेत पनि युद्धमा सहभागी हुनुभयो। र त्यस्तो योद्धा जसले चाहिँ नि नेपालको चाहिँ सीमा रक्षाको लागि, नेपालमा चाहिँ नि एकीकरणको लागि आफ्नो प्राण उत्सर्ग गर्ने एक मात्र चाहिँ नि योद्धाको रूपमा अमर सिंह थापालाई लिन सकिन्छ। उहाँ एकदम साहसिक व्यक्ति मात्र होइन, उहाँ उद्देश्य प्राप्तिको लागि अग्र मोर्चामा हुने र चाहिँ जीवनभर कहिले पनि नथाक्ने व्यक्तिको रूपमा पनि उहाँ हुनुहुन्थ्यो।
1820मा धुलीखेलको पहिला लडाइँ लडेका छन्। 13 वर्षमा बुढाकाजी अमरसिंह थापाले म प्राण दिन्छु। 26 सालको तपाईँको भक्तपुरको लडाइँमा होइन। त्यसपछि 1830 सालमा पृथ्वीनारायण शाहले तपाईँको चाहिँ यो 1830को भदौमा मुख्तियार बक्सी अभिमान सिंह बस्नेतको कमान्डमा पूर्व दुधकोशी पूर्वको तपाईँको एकीकरणमा पठाउँदाखेरि सरदार पार्थ भण्डारी, सरदार रामकृष्ण कुँवर, जेठा बुढा अमर सिंह थापा, त्यसपछि अमर सिंह थापा, सुबेदार शिवे खत्री, सुबेदार रणसुर खत्री, सुबेदार दलपति लामा, सुबेदार देवे लामा लगायतले तपाईँको दुधकोशी काटेर साइड गरेर हामी सिक्किमको टिस्टा नदीसम्म पुगेका छौँ।